पकको चाहिँ चोखा बनाउनु आँटेको छ हो। ए आइपुगेछ,
Happy birthday ma'am.
Thank you. नाच्यो, त्यसलाई नाचेको भन्छ, त्यसलाई हल्लेको मात्रै भन्छ। जुम्रा हेर्दैछ उनीहरू। यो के अरे जमिनको परीहरू, जलपरी होइन। यस्तो छ है म त साथीहरू, म त बदला पो लिन्छु है यसरी। तिमीले म बिमार हुँदा आयो रुङ्यौ, तिमी भेट्नु पनि आयौ तिमी हस्पिटलमा
त्यति मात्रै भयो।
आयो
है?
होइन, कहिले होइन म।
श्वेता कस्तो भएको थियो है? म एडमिट भएको थिएँ।
आएन है, हामी मात्रै थियो।
आजदेखि सुँगुरको मासु खान थाला ल।
र आज मलाई साँच्ची भन्दा यहाँको एम्बियन्स चाहिँ जापानहरू जस्तो लागिरहेको छ।
यस्तो भाइ चाहिँ कसैको हुन्छ यसरी हेर्नु त, आमामाम के के बनाउँदै ल्याइदिँदैछ हामीलाई त।
त्यो पनि यस्तो मिठो रहेछ।
ह्यान्डसम बनाइदिनु।
ह्यान्डसम बनाइदिनु ल ल, तिमीहरूलाई पनि ब्युटी बनाइदिनु।
हजुर, thank you.
कराइमै दिँदो रहेछ नि त उनीहरूले त। अन्त उयो के अरे पिकनिक गएको जस्तो लाग्दो रहेछ, बस्तीमा के खेतमा पिकनिक गरेको जस्तो लाग्दो रहेछ। बर्थडे विस नगरी जाने छोरी आज। Thank you, thank you. चाहिँ मेरो भाइले चाहिँ यहाँनिर के भन्छ पकको चाहिँ चोखा बनाउनु आँटेको छ हो। पक चोखा स्पेसली साउथ सिक्किमबाट आएको हो चोखा बनाउनुलाई मेरो बर्थडेमा। यहाँ चाहिँ के हुँदैछ, पिरो कम्ती भएर सबैजना पिरै खोज्ने मात्रै छ। यहाँ चाहिँ मैले आलुदम बनाएको थिएँ, हेर्नुहोस् कस्तो टेस्टी छ हो। यहाँ चाहिँ खाँदैछ। अँ हो त्यही हो। यहाँ चाहिँ फोटो सेसन हुँदैछ। हाम्रो घरको छोराहरू चाहिँ नि किचन सम्हालिहाल्छ छोरीहरूलाई मजा। हामी चाहिँ यस्तो खाँदै नाच्दै बस्छ हामी चाहिँ। बसी बस्नु रमाइलो हुँदैछ, बसी बस्नु। बर्थडे चाहिँ हामी यसरी मनाउँदैछ है। जुम्रा हेर्दैछ उनीहरू। साथीहरू म चाहिँ केक काट्दिनँ सोचेको थिएँ, त्यसले गर्दाखेरि चाहिँ मैले चाहिँ केक चाहिँ नल्याउनु भनेर भनेको थिएँ नि त भाइलाई हो। तर मेरो रनिङ पार्टनरले चाहिँ ल्याइदिएछ है। बर्थडेमा केकमा चाहिँ के ल्याएछ भने चाहिँ happy birthday my running partner रहेछ हो। ल्याउने मान्छे चाहिँ यहाँ छ।
तर रनिङ चाहिँ गर्नु छोडिसकेको छ है तपाईँले।
ए तिमीले छोडेको छैन, भुँडी निस्किरहेको छ तिम्रो। दिपेन तिमी गाडी लिएर आएको?
ट्याक्सीमा
ए आइपुगेछ,
Happy birthday ma'am.
Thank you,
आयो,
thank you.
Happy birthday.
ल thank you. लु सबैजना पालै मेरो हग गर।
Happy birthday ma'am.
A Thank you. तिमीहरूले गरेको छैन?
ल डल्ले चाहिँ यति मात्रै पाएँ मैले
किन गाडी भनेर सोध्नु भएको?
छ ल्याएको छौ भनेको नि।
होइन, ट्याक्सी लिएर।
म्याम, डल्ले चाहिँ मरेर यति चाहिँ पाएँ।
ए मरेर पाएछ डल्ले यति पनि हो, ठिकै छ त नि।
ए 80 रुपियाँ
आजदेखि सुँगुरको मासु खान थाला ल।
बे
पक दामी भएको छ। यस्तो भाइ चाहिँ कसैको हुन्छ यसरी हेर्नु त, आमामाम के के बनाउँदै ल्याइदिँदैछ हामीलाई त।
त्यो पनि यस्तो मिठो रहेछ।
यी हो। त्यहाँदेखि यस्तो है, खोइ अरू केटीहरू चाहिँ कहाँ चाहिँ किचन सबै थामिदिइरहेछ त अन्त है।
हुन्छ त, आज त रेस्ट रहेछ।
त्यही त।
त्यही त।
आज thank you so much तपाईँलाई है, यो स्पेसल स्पेसल डिसहरूको लागि। र आज मलाई साँच्ची भन्दा यहाँको एम्बियन्स चाहिँ जापानहरू जस्तो लागिरहेको छ।
अनि तिमीले के ल्याउनेवाला छौ त्यो पनि भन।
अब भोलि तपाईँको रिक्वेस्टमा माथि इन्चे गुम्बाको त्यहाँनिर गएर त्यो के अरे लाइट
तर एउटा मात्रै होइन है।
घरै झिलिमिली पार्ने डल्लै लाइट।
अँ डल्लै लिएर
मम्मा राति जान्छ।
डान्स
तपाईँलाई आजै जान्छ भन्नु।
कहाँ जान्छ? टुरुङ कहाँ जान्छ हौ अहिले? तिमीहरू चाहिँ कहाँ हराएको हौ? यहाँ कस्तो मजा आउँदै थियो त यहाँनिर, कस्तो जोक्सहरू भनेर हामी कस्तो हाँस्यौँ।
म ब्लगमा बोल्नु बाँकी रहेछ, अलिक बोतल चलाउनु पर्ने रहेछ।
पिरो कतिको कम्ती भयो?
पिरो डरलाग्दो भएछ। ऊ मर्सीले खाँदैछ कि? उसले पिरो खाँदैन नि, उसलाई ड्राई औ गएर भन त सेलेस, ड्राई फ्राई मात्रै हो, मर्सीले खाँदैन नि पिरो।
ए
ए अघि आलु फाल्टो गर्नुपर्छ भनेको।
ला अन्त विश्वास भयो त अन्त।
यस्तो छ सबैजना। यो बर्थडे चाहिँ यही हो है, पकायो खायो बस्यो हो। पकाउनेले पकाइरहेछ, खानेले खाइरहेको छ। किचनमा
त्यहाँ भुजा छ ल्याइदिनु।
ए भाइ पनि रहेछ त।
अम्बो किचन त यहाँबाट यस्तो
सबै छ नि।
भाइ चाहिँ बोर्तो कलेज है।
आएको है,
अँ
क्याप दामी देखेको है।
दामी देख्छ नि। के भयो?
मजा आउँदैछ पिरो खानु। तिम्रो सादा हो?
मलाई चाहिँ मजा आउँदैछ पिरो खानु।
ए, हाम्रोले चाहिँ पिरो पट्टै खाँदैन, अरू चाहिँ फेरि है पिरो बिना रुच्दैन।
पिरो बिना रुच्दैन फेरि। मलाई चाहिँ मजा आउँदैछ पिरो।
दिपेनलाई पनि पिरो बिना रुच्दैन।
स्याहा फ्या फ्या भइसक्यो। टुप्पीबाट धुवा निस्क्यो अरे।
अन्त त उयो पिरो वाइ वाइ बनाएको पनि खाँदैछ अन्त।
टुप्पीबाट धुवा निस्क्यो मेरो भनेर।
हो, हावा आज हावा
आज म एडमिट भयो भने चाहिँ रेडी हुनु तपाईँ।
बर्थडे गर्ललाई चाहिँ तिमी बिमारी रुगाउने?
त्यही त।
अब बिमारी भनेको कस्तो क्रिटिकल कन्डिसनमा रुङ्दैन तपाईँ? मलाई रुङ्दैन भन न, त्यति मात्रै भन्नु।
तिमीले म बिमार हुँदा आयो रुङ्यौ? तिमी भेट्नु पनि आयौ तिमी हस्पिटलमा?
आयो आयो
होइन, कहिले
है श्वेता, कस्तो भएको थियो है? म एडमिट भएको थिएँ,
आएन है, हामी मात्रै थियो।
कहिले कहाँनिर कहाँनिर?
अस्ति अस्ति
मलाई याद भएन नि
मणिपाल एडमिट भएको
लु याद पनि
त।
थिएँ म है।
छैन रहेछ।
तर होइन, आँखादेखि त तपाईँले गरिदिनु पऱ्यो नि त।
भिडियोमा बनाएको थियो त। भिडियो पनि बनाउनुहुन्छ बिमार हुँदा।
होइन, अस्ति याद भएन, त्यो चाहिँ भन्नुपर्छ नि मलाई।
भिडियो पनि बनाएको थिएँ एडमिट छु भनेर पनि, बुझ्यौ? पनि आएन।
तपाईँ आएन त
कहाँनिर?
यस्तो छु है म त साथीहरू, म त बदला पो लिन्छु है यसरी।
तल
कहिले?
अस्ति
है बहिनी, हेर न, उयो पर नि त जो हाफ मुन।
हाफ मुन लागिरहेछ त।
होइन होइन, यस्तो नि त,
वाउ,
क्यामेरा चाहिँ बड दामी।
यहाँ ब्लग बनाउँदा म भनिदिन्छु अब तपाईँको मजाले।
लु भन।
आफ्नो मान्छेलाई त तपाईँले कल गरेर पनि भन्नु पऱ्यो, औ म बिमार भएर आऊ त भन्नु पऱ्यो नि त। अब यस्तो नि, सोसियल मिडिया त्यस्तो मान्छेले हेर्छ हेर्दैन, कहिले नेट प्याक हुन्छ हुँदैन उनीहरूकोमा, त्यो पनि त
त्यत्रो दिनसम्म नेट प्याक नभइकन त बस्ने मान्छे नै होइन तिमी हो। तिमी त्यो मान्छे नै होइन, तिमी
तपाईँ हेर्नु
होइन।
मोबाइलमा एक दिन पनि।
एक्ज्याक्टली, लु तपाईँले त्यो भने एउटा रिजन होइन, तर अर्को रिजन चाहिँ यस्तो पनि हो नि त, म केही कुरामा व्यस्तता भएर नहेर्नु सकेको पनि हुन्छु नि त। तपाईँले यस्तो नि त, म बिमार भएँ, मलाई साह्रो पऱ्यो आइदेऊ न,
दिपेन म बिमार भयो कि आउन मेरोमा भनेर भन्छ कसैले बिमारी मान्छेले है?
मलाई हेर्नु भन्दैन।
त्यसो भन्नुपर्छ नि, अलिकति जाति भएर डिस्चार्ज हुनु आँटेको छु त भन्नुपर्छ नि।
होइन। साथीहरू, हामी चाहिँ यसरी इन्जोय गरिरहेको छ। म त गरेको छुइनँ, म त यिनीहरूलाई देखेरै मजा गर्दैछु। खुसी लाग्छ यिनीहरूलाई खुसी राख्नु सक्यो भने है। खुसी राख्नु पऱ्यो नि यहाँ परीहरूलाई, यो के अरे जमिनको परीहरू, जलपरी होइन।
झन्डै फकुन्डा निस्क्यो मेरो, झन्डै फकुन्डा निस्क्यो रातो भएर।
यस्तै हो।
मेरो छोरीले चाहिँ मलाई बनाइदिएको रहेछ है।
को हो त्यो लाउने फेरि? के भएको? ल ल काट्छु। ओ गरम भएकै हो, गरम भएकै हो।
पुरा गरम भयो।
कस्तो शीतल हुन्छ साँच्ची नै यहाँनिर।
गरम भयो यता आउनुहोस्। पुरा गरम भयो नि त डान्स गर्दा गर्दा। अब चाहिँ नै सकेका।
श्वेता, तिमी 10 केजी घटेको जस्तै देख्दैछ है।
यस।
लु कन्टिन्यू डान्स छ भने चाहिँ घट्छ है।
ए आउनुपर्छ नि तपाईँ पनि यता।
कोही सुतिरहेको छ उयोनिर, खल्लो बनाइदियो कि साँच्ची भनेको तिमीहरूले मेरो बर्थडेलाई खल्लो बनाइदियो हो। ऊ एउटा फोनमा बात मारेको बात मारेको छ हो।
नाचु नाचु थाल्नु।
नाच्यो, त्यसलाई नाचेको भन्छ, त्यसलाई हल्लेको मात्रै भन्छ।
उफ्रिने यिनीहरू कहाँ
नाचेको भनेको त अर्कै हुन्छ, डान्स भनेको त होइन मम्मी, होइन मम्मी भन्नुहोस् त।
म चाहिँ कत्रो मान्छे।
साथीहरू, भोलि मम्मी इङसुम त्यहाँदेखि लावाङ जान्छ, त्यहाँदेखि म र लिहाङ मात्रै हुन्छ, त्यहाँदेखि लिहाङ पनि जान्छ, त्यहाँदेखि म एक्लै हुन्छ। जानुहुन्छ मम्मी, जानुहुन्छ मम्मी, लाप्चे हो नि अलिअलि त हुन्छ नि, चल्छ नि। म बादमा आउँछु, म एक्लै बस्छु, मजा गर्छु, म इन्जोय गर्छु एक्लै। वा मम्मीहरू जानुहुन्छ, या क्ल्याप क्ल्याप क्ल्याप, म इन्जोय गर्छु भन्ने।
आज कस्तो हालत भइरहेको थियो नि।
अब सोच त, तिमीहरूले के सोच्छौ होइन, म जान्दिनँ होइन। मेरो बर्थडे गर्ने कन्डिसनको म थिँदै थिइनँ। को कोलाई याद छ? को को थियो? उनीहरू दबाई खाएर पेनकिलर खाएर मम्मी र म चाहिँ बस्छु, फेरि उठेर कुनै के गर्छु, फेरि अब साह्रो परिरहेको छैन। तर तिमीहरूले इन्जोय गरोस्, इन्टरटेनमेन्ट होस् भनेर दिदीलाई मैले लास्ट मोमेन्टमा कति बजी बोलाएको हो सोह्र मनोजलाई त? 4-5 बजी मात्रै हो दिदीलाई त। आउनु भने आउनुहोस् न भनेर भनेको, अब धन्न विचार आउनु भन्नु रिसाउँदैन।
अन्त लास्ट मोमेन्टमा बोलाउने मलाई चाहिँ खासमा तिमीहरूको लागि मात्रै। उसले त आफै फोन गरेको थियो, बर्थडे विस गर्नु फोन गरेको थियो। को थियो छेउमा त्यतिखेर?
अचानक आइदिएको।
त्यतिखेर चाहिँ मैले के भन्यो भने चाहिँ आउँछ भने बजार गएर आऊ भनेर, गिफ्ट किनिकन आऊ भनेर बोलाएको हो। नभए तिमीहरूको लागि मात्रै गरेको हो मैले, बुझ्यौ? तिमीहरूलाई कति माया गर्छु मैले, याद छ याद छैन भन, याद छ याद छैन, याद छ याद छैन सबैजनाले भन।
म पनि दबाई खाएर आएको छु, ज्वरो भएर रन आएर दबाई खाएर आएको। म्यामको बर्थडे हो, जानै पर्छ भनेर आएको।
ल त्यो राख, त्यसो भए नखाऊ, केही नखाऊ, पानी खाऊ, तातो पानी खाऊ, तातो पानी मात्रै देऊ उसलाई, उसलाई तातो पानी मात्रै देऊ, ऊ ज्वरो आएर हराउनु भएको मान्छे रहेछ।
यिनीहरूलाई याद छ नि, देखिरहेछ दबाई खाएर बसेको। ज्वरो कस्तो भएको
त्यस्तो है। तिमीहरू चाहिँ मैले चाहिँ मतलब एकदमै आफ्नो होइन फ्यामिली मेम्बरै सोचेको हो जहिले पनि हो।
रातभरि ज्वरो आएर हामी पनि सोच्छ है, दुःख गर्छ है, नभए त बसिहाल्थ्यो नि। आया म्याम म पुरा बिमार छु भनेर। तर अब आज त म्यामको बर्थडे हो, जानै पर्छ भन्ने हो नि त।
फर्स्टमा तिमीहरूलाई सोधेको बर्थडे के गर्नु भनेर होइन।
त्यो दिन चाहिँ मेरो कन्डिसनै त्यस्तै थियो, तपाईँलाई याद छ, मैले रिप्लाई दिन सकिनँ। हिजो चाहिँ ज्वरो आएर पनि तर बिहान चाहिँ सम्म जाती हुन्छु भनेर चाहिँ म हिँडेको त आज।
ठिकै छ, thank you. तिमीहरू पनि आइदियो है। अन्त तिमीहरूको लागि भनेर नै गरेको खासमा, इन्टरटेनमेन्ट होस्, तिमीहरूलाई बेला बेला पिकनिक लान्छु, कहाँ लान्छु, तिमीहरूलाई पनि मोनोटोनस नहोस्, लाइफ एउटै भइरह्यो भने मान्छेलाई बोरिङ हुन्छ नि होइन, त्यस्तो नहोस् भनेर चाहिँ म चाहिँ तिमीहरूलाई सबै खुसी राख्न चाहन्छु, तिमीहरूलाई मात्रै होइन सबैलाई नै। है मम्मी, है मम्मी, म कस्तो राम्रो छु है मम्मी, म कस्तो गुगल छु है। क्यामेरा अगाडि राखेर भनेको नि होइन है, तर हो क्यामेरा अगाडि राखेर मात्रै तिमीहरूले त्यसो भनेको हो।
होइन नि।
जोडले भन्नु पऱ्यो नि,
होइन।
होइन? अन्त के पुरा भन्नु पऱ्यो नि के?
हामीहरू आफै बोलेको है।
साँच्चीकै माया गर्नुहुन्छ, राम्रो हुनुहुन्छ।
साँच्चीकै माया। क्यामेरा अगाडि चाहिँ पुरा डर लाग्दो रहेछ है।
होइन, जोत्दैछ। हामी जे छ।
दिपेन चाहिँ फेरि क्यामेरामा बोल्छ कि, क्यामेरा राखेपछि चाहिँ फेरि तिम्रो पनि बोल्ती त बन्द हुन्छ नि। अहिले एकछिन पर्ख न तिमीलाई, क्यामेरामा चाहिँ निकै निकै बोल्दै हुन्छ कि, अहिले क्यामेरा राखेर चाहिँ लु भन त के अरे भन्यो भने चाहिँ त्यहाँदेखि बोल्ती बन्द तिम्रो।
क्यामेरा चाहिँ खुकुरी भन्दा खतरा चिज।
त्यो चाहिँ हो है भनेर भन्नु मतलब चाहिँ तिम्रो के हो भन अब, बुझौँ अब।
बुझाइदिनु
भन्नुको मतलब चाहिँ क्यामेरामा तिमीहरूले ढाँटेको मलाई खुसी बनाउनुको लागि। अँ
क्यामेरा धारिलो हुन्छ भन्दैछ, उसले क्यामेराले रमेडा काटेको रहेछ, उसले क्यामेराले मोमोको प्याज काटेको रहेछ।
दिपेन तिमीलाई बोरिङ भयो, जाऊ किचनमा आलु चिकन बनाऊ त, तिम्रो हातको चिकन खाइदिन्छ।
बियरसँग कसरी पल्टिदियो है तपाईँ?
चिकन बनाऊ,
चिकन चिकन
मलाई त राजु मिस्त्री सोच कि हो।
चिकन फ्राई गर्नु, चिकन फ्राई गर्नु,
पकाऊ पकाऊ चिकन पकाऊ भनेको। आयो थाकेन म,
चिकन फ्राई गर्नुहोस् अरे।
होइन ठिकै छ। पक रहेछ, अन्त प्लस आलुदम रहेछ, अन्त दाल छ बनाएको छ हो। गर्दाखेरि त्यति भए हुन्छ होला, किन वेस्ट नहोस् है।
दाल हो कि दाल छ भन्दैछ, को दाल हो?
दाल हो, दाल दाल कालो दाल, पहेँली दाल। लु अब चाहिँ यति नै थियो क्वेसन एन्सर, उयो राउन्ड खतम भयो। ए अब यताकोहरू के गर्दैछ, यहाँ के गर्दैछ इन्सुम? ल हेर्नुहोस् है, निम्बु खानेले अझै निम्बु खाइरहेको छ, अचम्मै हो यो निम्बु खाने मान्छे हो। तर मलाई मुख दुख्दैछ, हेर्नु पनि सक्दिनँ म। लिहाङ लिहाङ what happened? लेन्डुप सुतेको? ए
चिप्सा।
सानो रातो
आमामा घर पुगेर कल गर्नु सबैजनाले। बरु स्वस्तिका खोइ लु पुगेर सबैजनाले पुग्यो भनेर चाहिँ उयो गर्नु है ल, मेसेज दिनु है ल ग्रुपमा ल, पुग्यो भनेर ग्रुपमा मेसेज दिऊ है ल। ल ल ओके बाई बाई। सक्यो बर्थडे पार्टी।
बाई गर, बाई गर, बाई। बेबीलाई माम खाए।
पऱ्यो। मेरो बर्थडे सक्यो, अब सबैजना फर्किँदैछ, बिदा लिँदैछ हो।
लिनुहुन्छ तपाईँलाई बिचरा भारी भयो।
Bye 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 bye. हामी चाहिँ खाना खान थालेको, मम्मी र म चाहिँ आलुदम र माम मात्रै खाँदैछु, किन भन्दाखेरि चाहिँ मासु चाहिँ न्याक न्याक भयो। ओके साथीहरू, आजको लागि यतिकै थियो मेरो बर्थडेको चाहिँ।